परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 88 को 1 देखि 18 सम्म हामी पाठ गरौँ। हे परमप्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई गर्छु। मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत्युलोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दाहरूसितै छुट्याएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिले सम्हाल्नुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृतलोकको तल्लो भागमा अति अन्धकारमय गहिराइमा राख्नुभएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखिएको छ र तपाईँले आफ्ना सबै छालहरूले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग गर्नुभएको छ। तपाईँले मलाई तिनीहरूको लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला हुन्छन्। हे परमप्रभु, म दिनहुँ तपाईँलाई पुकार गर्दछु। म मेरा हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र? के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँको विश्वस्तताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकता कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? तर हे परमप्रभु, म त तपाईँमा नै पुकार गर्दछु र बिहान मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे परमप्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध ममाथि खनिएको छ। तपाईँका त्रासले मलाई नष्ट पारेका छन्। तिनीहरूले बाढले झैँ सारा दिन मलाई घेरिराखेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूबाट मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। यस वचन पढाइ र सुनाइमा सम्पूर्ण जनलाई परमेश्वर आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।